Recording in progress.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते नमस्ते। के छ खबर? चिया खानुभयो? ड्युटीमै पनि पढिदिनु हुने रहेछ कोही कोही त है। कुन अस्पतालको ड्युटी हो? के छ, इक्जाम दियो त सबैजनाले? आज एउटा परीक्षा थियो। मौसम के छ? यता त अलि कम भयो, एकछिन निकै ठुलो हावाहुरी आयो, बत्ती आएको छैन अझै, तर ल्यापटपमा चार्ज छँदैछ, पुग्छ होला एकछिन। पानी अलिअलि पर्दैछ, ठुलो हावाहुरी चट्याङहरू एकछिन अगाडि चाहिँ आज क्लास हुँदैन कि हुँदैन कि जस्तो भएको थियो, त्यही भएर लिङ्क नपठाइराखेको हो। अलिक कम भयो, त्यसैले अब हामी सुरु गर्छौँ। आज धेरैजना त आउनुहुन्न, हेर्नु त एब्सेन्ट कति छन् आज। यति बेला 400 प्लस भइसक्थ्यो होइन, 200 पनि पुगेको छैनौँ हामी आज। अब 2-3 दिन यस्तै हो। किन यस्तै हो भने अब साथीहरू प्रस्थान गरिसक्नु भएको छ, पोखराको यात्रा तय गरिसक्नु भएको छ धेरैले, बाटोमा हुनुहुन्छ होला। जो बाटोमा हुनुहुन्छ तपाईँहरूलाई शुभ यात्रा, सफल यात्राको, सुरक्षित यात्राको शुभकामना दिन चाहन्छौँ। भोलि जानेहरूलाई पनि ह्याप्पी जर्नी, पर्सि जानेलाई पनि शुभ यात्रा, फर्किँदाखेरि पनि शुभ यात्रा। भोलि फेरि हाम्रो क्लास हुन सक्छ, शुभकामना दिँदै गरौँला है। हामीलाई नि लिङ्क आएको हो कि गएको होला भन्नुभएको छ, दिएकै हो लिङ्क चाहिँ। फिडब्याक क्लास हो, यसो गफगाफ गर्ने, आज त्यस्तो छैन धेरै होइन। हामीले रिप्रोडक्टिभ हेल्थ र गाइनेकोलोजी लगभग पढिसक्यौँ नि, अलिकति क्युएडी क्वेसन आन्सर डिस्कसन गर्न बाँकी थियो त्यसको होइन। ल त्यही हो, रिप्रोडक्टिभ हेल्थको अलिकति होइन, सेफ मदरहुडको थोरै कुराहरू हामीले पढ्यौँ, नोटहरू आउन बाँकी छ। अनि क्वेसन आन्सर डिस्कसन पनि गर्न पाए चाहिँ हुने हो। अब यो कि गाइनोकोलोजीको गर्नु पर्यो कि आजको इक्जामको गर्नु पर्यो, दुइटै त अलि नभ्याइएला कि जस्तो पनि छ। मौसमको पनि खासै भर छैन। के के गर्ने, पहिला आजको इक्जामबाट गर्ने हो सुरु? इक्जामको ल ठिकै छ। ल इक्जामको गरौँ, टाइम पुग्यो भने उताको पनि गरौँला होइन, टाइम पुग्यो भने। गाइनेकोलोजीको त एमसीक्यू त आफै पनि प्र्याक्टिस गर्दा हुने हो, हुन चाहिँ केही कन्फ्युजन हुनसक्छ भन्ने हो।
ल त्यसो भए यो रिप्रोडक्टिभ हेल्थको एमसिक्यू छ। तपाईहरुलाई मैले के के पठाएको छु होला आज ग्रुपमा हेर्नुभयो? ग्रुपमा कोसेली यहाँहरूको लागि मैले लगभग 7वटा जति गण्डकी सेट पठाएको छु। 7वटा सेटमा 20-20वटा जिकेपिएम पनि छ हैन, लगभग 140वटा त जिकेपिएम नै भयो त्यो क्वेसनहरू। त्यो जिकेपिएम पनि पढ्नु होला, त्यसमा सम्भावित प्रश्नहरू हुन सक्छन्। जब बेसको नहेरे पनि जिकेपिएम चाहिँ यसो हेर्नु होला, पब्लिक म्यानेजमेन्ट विशेष गरी हेर्नु होला हैन, रिपिट हुन सक्छ। पठाइदिएको छु एउटा। अनि यहाँहरूलाई मैले एउटा भिडियो पनि पठाएको थिएँ दिउँसो, इन्फेक्सन प्रिभेन्सन एन्ड स्टेरिलाइजेसन भन्ने, लगभग त्यो पनि एउटा फिक्स क्वेसन आउने टपिक हो है। एक दुईवटा क्वेसन त्यहाँबाट फिक्स आइरहेको हुन्छ। त्यो जुन जुन ग्रुपमा पढ्न बाँकी हो नि उहाँहरूले रेकर्डिङ भिडियो हेर्दै गर्नुहोला। त्यो चाहिँ अघिल्लो ब्याचको भयो होइन। नयाँहरूको नयाँ ग्रुपहरूमा त्यो क्लास भएको छैन भने भिडियो पठाएको छु, आयो होला, सबै ग्रुपमा आएको छ नि। इन्फेक्सन प्रिभेन्सन र स्टेरिलाइजेसनको दुईवटा भिडियो मात्रै छ, दुईवटा भिडियो छ, त्यो दुईवटा भिडियो हेर्नुहोला, धेरै काम लाग्छ, बुझिन्छ। अनि बुकमा एमसिक्यूहरू होला, त्यो पनि प्र्याक्टिस गर्नुहोला। गण्डकीलाई सर्टकटमा सरसर्ती हेर्ने सानो टपिक हो होइन, एक दुई घन्टा यसो टाइम दियो भने भोलि इक्जाममा एक दुईवटा क्वेसन मिलि नै हाल्छ। त्यसैले त्यो भिडियो पनि हेरिदिनु होला, इन्फेक्सन प्रिभेन्सन र स्टेरिलाइजेसनबाट छ, त्यो भिडियो पनि हेर्नु। अनि पिडिएफ पनि छ, त्यो पनि राख्नु होला, मैले दिएको थिइनँ। गण्डकी विशेष परीक्षाहरू हामीले जुन गरायौँ त्यसको पिडिएफ सेटहरू छ। र आजको परीक्षा लगभग हामीले विशेष गरी गण्डकी प्रदेशमा जाने साथीहरूलाई एउटा फाइनल इभ्यालुएसन, कतिको तयारी भएछ त, अन्तिम इक्जामसम्म आइपुग्दा कति मिलाउने सम्भव भइएछ त भन्ने कुरा हो। यसो अनुमान गर्नुहोस् त, कति मिल्यो होला तपाईँको? इक्जाम दिने त सबैले दिनुभयो नि, कि इक्जाम दिनु भएन? नदिने पनि हुनुहुन्छ होला कोही कोही। जसले इक्जाम दिनुभएको छ कति जति मिलेको एक्सपेक्टेसन कति छ? आजको इक्जाम कस्तो भयो? धेरै मिलेको छ जस्तो लाग्छ कि ठिक ठिकै भयो जस्तो लाग्छ कि धेरै बिग्रे जस्तो पनि लागिरह होला कि के छ? अनुभव सुनाउनुहोस् आजको। डी ग्रुपमा लिङ्क गएको छैन र? यो के हुन्छ हौ लिङ्क पनि घरिघरि। ए त्यही भएर विद्यार्थी कहाँ गयो भन्छु। ठुलै ग्रुपमा गएको छैन, यो ग्रुपै सेन्ड त गरेको सबैमा, किन गएको छैन रहेछ? ल यो कुन ग्रुप हो फेरि? ल 82 डी, कतिवटा ग्रुप छन् फेरि? 81को डीमा गयो क्या हो? ए झुक्किएर 82को डीमा हाल्नुपर्ने, 81को डीमा गएको रहेछ क्या। अन्त डीमा त डी भनेर इमेज आउँथ्यो, देखाएको छैन फेरि। कसले रिमुभ गरेको हो कि के भएको? ए उषा भन्ने को हुनुहुन्छ यो डी ग्रुपमा? त्यो उषा भन्ने एकजनाले चाहिँ ग्रुपको फोटो रिमुभ गर्नुभएको रहेछ। यी ग्रुपमा त आइसक्यो त, किन आएको छैन? डीमा चाहिँ कसले फोटो हटाएछ त्यो?
उषा यादव। ल ठिकै छ, एकछिन पर्ख्यौँ न त, 2 मिनट। ल 2 मिनट, 2-3 मिनट पर्ख्यौँ है त। गफ गरौँ त एकछिन, कति मिलाउनु भयो जस्तो लाग्छ? खै त के आएन त, रेस्पोन्स नै आउँदैन। यसो लाग्दैन 45 46 मिलाए जस्तो लाग्छ कि 48 मिले जस्तो लाग्छ कि 42 मिले जस्तो लाग्छ कि 43 मिले जस्तो लाग्छ कि? के भन्छ शिवु यादव? एक सेटको क्वेसन थियो। कस्तो एक सेट भने? पहिला नि इक्जाम दिएको हो र यो सेटमा तपाईँहरूले? कहिले दिएको हो र? ल लगभग 405 जना जतिले मात्रै परीक्षा दिनुभएको छ। कहिलेको हो यो भन्नुभएको रहेछ। यो परीक्षा आज भएको परीक्षा, मैले अस्ति भनेको थिएँ नि तपाईँहरूलाई, गण्डकी भन्दा अगाडि चाहिँ एउटा इक्जाम हुन्छ भनेर गण्डकीको। यो ल आज यो आन्सरहरू कमेन्ट गरौँ। अब पहिलो प्रश्नको सम्भावित आन्सर के होला? प्रश्न बुझ्नुभयो कि भएन? मास्लोको हेरार्की अफ निडमा जुन 5वटा चरणहरू छ, यसले चाहिँ बटमदेखि भनेको छ हैन, बटम टु टप, तलबाट माथि जाने हो भने तेस्रोमा के पर्छ? थर्ड लेभलमा बटममा के हुन्छ? फिजियोलोजिकल हुन्छ होला 1 नम्बर, 2 नम्बरमा सेफ्टी, 3मा के आउँछ? लभ एन्ड बिलोङ्गिङ आउँछ है।
सबैको बी नै हो त? ल, रेस्पोन्स हेरौँ है त। कतिजनाले मिलाउनु भयो त? 73%को मिलेको छ है, 100मा 73 जनाले। र जसले बी लेख्नु भएको थियो, तपाईँहरूको मिल्यो है। अनि यो टूको, a condition characterized by inadequate production of vasopressin, ADH को कमीले इनएडुकेट प्रोडक्सन भयो भने के हुन सक्छ? एन्टिडायुरेटिक हर्मोनको कमीले के हुन्छ? एडिसन्स डिजिज पनि होइन, डायबिटिज मेलाइटस पनि होइन, कुसिङ सिन्ड्रोम पनि होइन। के हो त? डायबिटिज इन्सिपिडस हो है, डायबिटिज इन्सिपिडस। र यो मिलाउनु भएको छ 78% जतिले। अहिले पनि साथीहरूले इक्जाम दिइराख्नु भएको रहेछ। यसलाई चाहिँ बन्द गर्नुपर्छ, नत्र डिस्टर्ब हुन्छ। 2 नम्बरमा चाहिँ लगभग 78%को मिलेको छ है त। मैले त थाहा नै पाइनँ लिङ्क आएको भन्नुभएको रहेछ। फेसबुक पेजमा पनि हालेको छु, सबै ग्रुपहरूमा पनि हालेको छु है। यो सरप्राइज इक्जाम हो, गण्डकी विशेष। सुरुमा जब बेसको प्रश्नहरू छ, जिकेपिएम चाहिँ लास्टमा छ। यो 3 नम्बर हेर्नुहोस् त। The changes observed in electrocardiogram in a patient with moderate hyperkalemia भनेको छ है। हाइपरक्यालेमिया भयो भने इसिजीमा कस्तो चेन्जेस देखिन्छ भनेको हो। यो खासै अनमी अयब लेभलको प्रश्न त होइन, स्टाफ नर्ससम्मलाई सोध्छ है। अब हाइपरक्यालेमिया र हाइपोक्यालेमियामा इसिजीमा कस्तो कस्तो चेन्जहरू आउँछ, त्यसको सामान्य जानकारी भएको चाहिँ राम्रो हो। हाइपरक्यालेमियामा चाहिँ के हुन्छ त? क्युआरएस कम्प्लेक्स चाहिँ फराकिलो हुन्छ, पिक टी वेभ, टी वेभ चाहिँ माथि गएको हुन्छ र अप्सन ए यसको सही जवाफ हो। र सही उत्तर लेख्नु भएको छ, धेरै कमको मात्रै मिलेको छ यो। तपाईँहरूको मध्ये धेरैको बिग्रियो होला यो चाहिँ। यो आन्सर चाहिँ अप्सन एमा छ, 29%ले मिलाउनु भएको छ। त्यसपछि 4, following signs are observed in a patient with thrombophlebitis at IV cannula site except। IV cannula लगाएको छ, त्यसमा फ्लेबाइटिस भयो भने कुन साइन अब्जर्भ गरिँदैन भन्ने छ। अब के होला त? फ्लेबाइटिस भनेपछि इन्फ्लामेसन हो। इन्फ्लामेसन भएपछि अलिकति वार्म त भइहाल्छ, अलिक तातो होला, रातो पनि होला, स्वेलिङ पनि होला होइन, पेन पनि होला। इन्फ्लामेसनको साइनहरू सम्झिने है। के हो त इन्फ्लामेसन साइनहरू? रातो, तातो होइन, सुन्निने, यो सबै हुन्छ। ब्लुइस डिस्कलरेसन अफ स्किन हुँदैन है। धेरैले वार्म लेख्नु भएको छ, तातो त हुन्छ नि त होइन। अनि इराइथेमा लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ र सही उत्तर दिनुभएको छ 44%ले। अनि यो अचम्म किन भइरहेछ?
के अचम्म भइरहेछ भने अहिले क्लासमा चाहिँ तपाईँहरूले राइट राइट आन्सर दिइराख्नु भएको छ, कसैको मिस्टेक छैन, तर यहाँ इक्जामको रेस्पोन्स हेर्दाखेरि फेरि धेरैको बिग्रेको छ, 30-40% को मात्रै राइट भइरहेछ। कसरी यस्तो हुनसक्छ? कि अघि बिगारेर अनि आन्सर पत्ता लगाएर अहिले अनि आन्सर भन्दै हो कि? गडबड भइरहेछ यहाँ थोरै। इक्जाममा के लेख्नु भएको थियो त्यो कमेन्ट गर न है। जे केले खाइदियो सबै भन्नुभएको छ। रिजल्ट हाल्छु है आजको चाहिँ, फेरि आजको रिजल्ट हाल्छु म, फाइनल इभ्यालुएसन हो नि त। अगाडिकोले जे लेख्यो पछाडिकोले त्यही कमेन्ट गर्दो रहेछन् नि। ल, त्यसपछि अब हामी 5मा जान्छौँ। Raised serum amylase level suspect भन्छ। यदि कसैको सेरम अमाइलेजको लेभल बढेको छ रगतमा, त्यसले के सङ्केत गर्छ? दुईटा कुरा याद गर्ने होइन, सेरम अमाइलेज भन्न सक्छ वा सेरम लाइपेज है। लाइपेज वा अमाइलेज दुइटै बढ्ने केमा हो त? प्याङ्क्रियाटाइटिसमा है। प्याङ्क्रियाटाइटिसको बेस्ट इन्डिकेटर के हो त? Best biochemical indicator, biochemical marker भनेर सोध्न सक्छ। लाइपेज लेख्नु पर्यो। लाइपेज चाहिँ एकदमै भरपर्दो टेस्ट हो। यदि सेरम अमाइलेज भन्दा पनि लाइपेज बढेको छ भने त्यसले झन् प्याङ्क्रियाटाइटिसको शङ्का गर्छ। सामान्यतया अमाइलेज लाइपेज दुइटै बढेको हुन्छ, तर लाइपेज चाहिँ अलिक बढी स्पेसिफिक मानिन्छ प्याङ्क्रियाटाइटिसको लागि। र आन्सर हुन्छ ए। ए लेख्या हो त सबैले? अब यहाँ कमेन्टमा ए आएको छ सबैको होइन। यो भन्नुको अर्थ यता चाहिँ 100%को ए आउनु पर्यो नि त। अब 100%को ए छ त के को हुनु नि, 63%को मात्रै ए छ, सबैको छैन। पुगेन है। ल, त्यसपछि 6मा रिकभरी पिरियड फ्रम इन्फेक्सन भनेको छ। रिकभरी पिरियड फ्रम इन्फेक्सन, कुनै इन्फेक्सनबाट रिकभरी हुन लागेको अवस्थालाई के भनिन्छ भनेको त्यसलाई हामी कन्भ्यालेसेन्ट भन्छौँ नि होइन। यो विभिन्न डिजिजहरूमा पनि पढ्नु भएको होला कन्भ्यालेसेन्ट स्टेज भनेर। त्यसको अर्थ हुन्छ रिकभरी स्टेज र यसको आन्सर हुन्छ अप्सन डी, कन्भ्यालेसेन्ट स्टेज। यसको पनि 62%ले सही जवाफ दिनुभएको छ। यसै गरी question number 7, susceptibility to diphtheria is detected by भन्छ। तलका मध्ये कुनले चाहिँ डिप्थेरियाको ससेप्टेबिलिटी सम्भावना बुझाउँछ भनेको छ। सिक टेस्ट भनेर पढ्नु भएको होला होइन। सिक टेस्ट अप्सन डीमा यसको आन्सर छ र यसको उत्तर दिनुभएको छ 79%ले। 80%ले पनि आन्सर दिन सक्नुभएको छैन। अब हेर्नुहोस् 8मा the infection resulting from diagnostic होइन, थेराप्युटिक, कहिलेकाहीँ के भन्न सक्छ, प्रिभेन्टिभ पनि भन्न सक्छ। यो प्रोसेस गर्दाखेरि होइन, बिरामीमा कुनै रोगको उपचार गर्ने क्रममा, डायग्नोसिस गर्ने क्रममा, प्रिभेन्टिभ मेजर अपनाउने क्रममा कुनै पनि अनवान्टेड अथवा नेगेटिभ इफेक्ट देखिन्छ भने त्यो चाहिँ आइट्रोजेनिक इन्फेक्सन हो र यसको पनि आन्सर हुन्छ आइट्रोजेनिक इन्फेक्सन। यो 72%ले मिलाउनु भएको छ। अहिलेसम्म कुनै पनि क्वेसन आएको छैन जसमा 80%ले सही उत्तर दिनुभएको। 80%ले सही उत्तर दिने अहिलेसम्म कुनै प्रश्न आइसकेको छैन।
भनेपछि क्वेसन अलि गाह्रो लागेको हो कि वा धेरैलाई धेरैको पढाइ नपुगेको हो, के भएको के भएको है। अर्को हेर्नुहोस् 9मा, which of the following is initial care to be done when chemical burn is suspected? के भने बुझ्नुभयो? यदि केमिकल बर्न सस्पेक्टेड भएमा के गर्नुहुन्छ? एसिड वा अल्कालीको कुनै केमिकल बर्न भयो भने न्युट्रलाइज गर्नु पनि हुँदैन हैन, कभर गर्ने कुरा पनि तुरुन्तै गरिँदैन। मेन के हो त तुरुन्तै गर्नुपर्ने प्रायोरिटी के हुन्छ त भन्दा पानीले पखाल्ने है। पहिलो प्रायोरिटी के हुन्छ? पानीले पखाल्नु, फ्लस विथ वाटर है। र यसको आन्सर पनि अप्सन बी, 9को बी। 9को बी कतिले मिलाउनु भयो त? यो त 90%ले मिलाउनु पर्ने हो। इन्दिरा खड्काले त हेर्नु त कति राम्रो बनाएर जानुभयो, यहाँ स्क्रिनमा देखिरहेछ नि हैन, चट्ट कोरेको। ल उहाँले भिडियो पनि अफ गर्नुभएको हुनाले उहाँको सम्मानजनक विदाई पहिला गरिहालौँ। इन्दिरा खड्का, यो चाहिँ सजाय हो तपाईँलाई। ल त्यही भएर फोन चलाउँदाखेरि अलिक ध्यान पुर्याउनु होला, स्क्रिनमा केरमेट गर्ने यो काम नगरिदिनु होला। पोखरा जाने म्याप हो भन्नुभएको छ, हो यस्तो हुन्छ। कुन राजमार्ग भएर जान्छ पोखरा थाहा छ? पोखरा जाने राजमार्ग थाहा छ कि छैन? भोलि जेकेमा त्यही आयो भने के गर्छ? काठमाडौँदेखि पोखरा जाने राजमार्ग कुन हो भन्न सक्छ होइन? पोखरा पृथ्वी चोक भन्छ नि होइन? पृथ्वी चोक भन्ने छ नि त्यहाँ, गीतै छ नि पोखरा पृथ्वी चोकैमा। अन्त पृथ्वी चोक भने चाहिँ पृथ्वी राजमार्ग सम्झिने होइन त? म पनि आउँदैछु भोलि पोखरा। आन्सर चाहिँ बीमा छ, 66%। हेर्नु त, यस्तो सिम्पल प्रश्न बिगार्ने साथीहरूले गण्डकी भाडा तिरी तिरी चाहिँ नजानु है, किनभने केमिकल बर्न भयो के गर्ने भन्छ, न्युट्रलाइज गर्ने भन्छ। न्युट्रलाइज भनेको कस्तो हो? एसिडलाई केले न्युट्रलाइज गर्छ? अल्कालीले, अल्कालीलाई एसिडले, त्यो त भएन है। यस्तो सिम्पल क्वेसन बारम्बार सोधिने प्रश्न पनि हो। केमिकल भन्ने बित्तिकै जहिले पनि पानीले पखाल्नु नै आन्सर हुन्छ, त्यस्तो हुन्छ। हामीलाई चिट चोराउन आइसो सर भन्छन् रबिना मल्ल। आउँछ आउन चाहिँ, अब चोराउन चाहिँ चिट चोराउने हो कि के चोराउने हो? ल, मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन कुन हो भन्छ। यो प्रश्न बिगार्नेले चाहिँ यो वर्ष कुनै प्रदेशमा परीक्षा नदिनु ल, कामै छैन। यसमा चाहिँ 99% भन्दा बढीको चाहिँ सही उत्तर हुनुपर्छ हैन। के हुनुपर्छ आन्सर चाहिँ? अप्सन ए हुनुपर्छ, ओपिभी हुनुपर्छ, हो कि हैन? तर बोथ लेख्नु भएको छ 70 जनाले। यी 70 जनाको पनि बिचरा पैसा मात्रै नाश हुँदो रहेछ है। मोस्ट हिट सेन्सिटिभ भने बोथ ए एन्ड बी भन्नुभएको छ। ओपिभी 80%ले, मैले 99 एक्सपेक्ट गरेको थिएँ, 80%ले मिलाउनु भयो। अझ 5 जनाले त यहाँ मिजल्स रुबेला पनि लेख्न भ्याउनु भएछ।
Which of the following is primordial prevention? तल्लोका मध्ये कुन प्रिमोर्डियल प्रिभेन्सन हो भन्छ। Action taken to remove the possibility that a disease will ever occur है। भोलिका दिनमा रोग लाग्ने सम्भावना के गरेर कम गर्न सकिन्छ? कुनै पनि काम जसले भोलिका दिनमा रोग लाग्न दिँदैन त्यसलाई चाहिँ प्रिभेन्सन भनिन्छ। यो चाहिँ प्रिभेन्सनको परिभाषा हो। यो प्रिभेन्सन भयो। Action that halts the progress of disease, जसले डिजिजको प्रोग्रेसलाई बिचमै रोक्छ त्यो सेकेन्ड्री प्रिभेन्सन हो। यो सेकेन्ड्री प्रिभेन्सन हो। Action taken prior to onset of disease भनेको यो प्राइमेरी प्रिभेन्सन हो सीको। र सही उत्तर हुन्छ अप्सन डी, रिस्क फ्याक्टरको डेभलपमेन्ट हुन नदिनु चाहिँ प्रिमोर्डियल प्रिभेन्सन हो है। मिल्यो? यसको चाहिँ मिलाउनु पर्ने हो लगभग 75% भन्दा माथिले मिलाउनु पर्ने प्रश्न हो, तर यो चाहिँ सोचे जस्तै रहेछ, 83%ले मिलाउनु भएको छ। राम्रै हो। प्रिभेन्सन चाहिँ जे होस् पढेछन् होइन। ओपिभी मोस्ट हिट सेन्सिटिभ भन्ने थाहा नपाए पनि प्रिभेन्सन चाहिँ अलिअलि आउँदो रहेछ, ठिकै छ। 12 नम्बरको चाहिँ मिलाउँछ नि त। Disinfection is a process which kills. Disinfection एउटा प्रोसेस हो जसले के किल गर्छ? अप्सन ए भाइरस र ब्याक्टेरिया, स्पोरहरू मार्दैन। ल अब हेर्नुहोस् त कस्तो सिम्पल क्वेसन छ। ब्याक्टेरिया ओन्ली लेख्नु भएको छ, किन को कोले लेख्नु भएको डी चाहिँ? ब्याक्टेरिया ओन्ली लेख्नेले के सोचेर डी लेख्नुभयो? तपाईँहरूले के क्लोरिनेसन सम्झेर लेख्नुभयो क्या होइन? हो कि होइन? क्लोरिनेसनले के मार्छ भन्दा ब्याक्टेरिया मार्छ, सम भाइरस पनि मार्छ मार्न त, तर सबै भाइरस चाहिँ मार्दैन है। त्यही भएर लेख्नु भएको हो कि। क्लोरिनेसन भनेको होइन नि त, डिसइन्फेक्सन भनेको। डिसइन्फेक्सन भनेको जस्तो तपाईँले हात धुनुभयो भने डिसइन्फेक्सन हो कि होइन? हो नि त होइन? हात धुनुभयो अनि डिसइन्फेक्सनले ब्याक्टेरिया भाइरस मार्छ। अझ हाई लेभल डिसइन्फेक्सन गऱ्यो भने त होइन के हुन्छ? हाई लेभल एचएलडी भन्छ नि, हाई लेभल डिसइन्फेक्सन गर्ने हो भने स्पोर पनि मर्न सक्छ है। त्यसैले सही उत्तर ए हुन्छ। सिम्पल सिम्पल प्रश्न बिगार्नु हुने रहेछ। योपालि खासै पार लाउलान् जस्तो लाग्दैन है गण्डकीमा, यो रेस्पोन्स हेर्दाखेरि चाहिँ तयारी यस्तो रहेछ। त्यसपछि all are the example of food fortification except. Fortification भनेको के हो त? फुडमा चाहिँ भिटामिन अथवा मिनरलहरू मिसायो भने त्यो चाहिँ फोर्टिफिकेसन हो। अब फ्लोराइड मिसाउनु फ्लोराइडेसन हो, फ्लोराइड भनेको मिनरल भइहाल्यो। आयोडिन मिसाउनु आयोडिन पनि मिनरल, भिटामिन ए पनि भिटामिन भइहाल्यो। भिटामिन मिनरल्स मिसाउनु त फोर्टिफिकेसन हो। तर स्याफ्रोन इन मिल्क, मिल्कमा स्याफ्रोन मिसाउनु चाहिँ एडिटिभ्स हो होइन। अप्सन सी चाहिँ होइन, अप्सन सी फोर्टिफिकेसन होइन, अरू सबै फोर्टिफिकेसन हो। अब फोर्टिफिकेसन भनेको पनि थाहा नपाउने चाहिँ लगभग 100मा 30 जना हुनुहुँदो रहेछ। 100मा 30 जनालाई फोर्टिफिकेसन थाहा छैन। लगभग 70%ले उत्तर सही मिलाउनु भएको छ। सबलाई चुनाव लागेको रहेछ नि त होइन यसपालि, पढाइ भएन त ध्यान सबै है, सबजना कता गएछन् यसपालि? अस्ति चुनावमा घन्टी बजाउनु भयो, अब लोकसेवाले तिमीहरूको घन्टी बजाउँछ भोलि पर्सि है, पोखरा र कोशीमा।
त्यही त है, अङ्कितको पोस्टिङ पनि गण्डकी हो नि, उहाँ पनि मेरो एक्स स्टुडेन्ट हो, राम्रै ऱ्याङ्किङमा पास भएको थियो के अरे होइन, टप 10मै होला कि के थियो अङ्कित भाइ। अनि उहाँ अयवा पोस्टिङ हुनुभएको छ कि एचएमए हो, झुकेर पुरानो ग्रुपमा लिङ्क गएछ, आउनु भएको रहेछ पढ्नलाई माया गरेर, तपाईँलाई स्वागत छ क्लासमा। एक्स स्टुडेन्ट भयो भने यसो आउनुहुन्छ, पढिदिनुहुन्छ, राम्रै कुरा हो। टुङलुङ टुङलुङ भयो, टुङलुङ। अब इक्जामले पनि तपाईँलाई टुङलुङ टुङलुङ घन्टी बजाउँदै स्वागत गरिसक्यो। ल 14मा हेर्नुहोस्, यो स्याफ्रन बिगारिहाल्नु भयो नि, के गर्नु र खै। अब पेनसाइटोपेनिया केमा हुन्छ भनेको छ है। पेनसाइटोपेनिया भनेको अल ब्लड सेल, सबै ब्लड सेलको सङ्ख्या घट्नुलाई चाहिँ पेनसाइटोपेनिया भनिन्छ। अब ब्लड सेल कहाँ बन्छ? बोन म्यारोमा बन्छ होइन, हो कि होइन? ब्लड सेल कहाँ बन्छन्? बोन म्यारोमा। अब यहाँ भएको मध्ये कुन चाहिँ बोन म्यारोको प्रब्लम हो त? पेनसाइटोपेनिया हुनलाई बोन म्यारोमा समस्या त हुनु पर्यो, किनभने ब्लड सेल बन्ने बोन म्यारोमा हो। र बोन म्यारोलाई कसले असर गर्छ भन्दा अप्लास्टिक एनिमिया है। अप्लास्टिक एनिमिया किन हुन्छ? बोन म्यारोको डिफेक्टले, बोन म्यारोको डिसअर्डरले चाहिँ अप्लास्टिक एनिमिया हुने हो। त्यसैले आन्सर हुन्छ अप्सन ए। हेमोलाइटिक भनेको त आरबिसी मात्रै फुट्ने भयो, आरबिसी फुट्दैमा पेनसाइटोपेनिया भयो त। पेनसाइटो भनेको त आरबिसी, डब्लुबिसी, प्लेटलेट सबै के हुनु पर्यो? सबै कम हुनु पर्यो। सबै कम हुनलाई बोन म्यारोमै डिफेक्ट हुनु पर्यो। बोन म्यारोमा डिफेक्ट भयो भने त्यो के हो त? एप्लास्टिक एनिमिया। पढ्नु भयो होला नि त होइन? अप्लास्टिक एनिमिया, बोन म्यारोको डिफेक्टले हुने एनिमिया के हो भनेर सोध्यो भने अप्लास्टिक एनिमिया हुन्छ है। मिल्यो त के मिलेन? स्वाहा भयो। कतिजनाले मिलाउनु भएछ हेर्नु त, बिजोक रमाइलो पो छ त हौ यहाँ त भन्थ्यो नि एउटाले। यस्तो छ अब 43.9 भनेको झन्डै 44%, 44%ले मात्रै मिलाउन सक्नुभएछ भनेपछि अलिक गाह्रै रहेछ। के छ ब्याकग्राउन्ड नोइजहरू के आएको छ आज? अब आउँदैन। ल अब अप्लास्टिक एनिमिया हुनुपर्ने, अब धेरैले बिगारिहाल्नु भयो। 66%को बिग्रियो भने चाहिँ थोरै हो त। त्यसपछि अर्को प्रश्न थियो, डेलिरियम भनेको के हो भन्छ। के हो त डेलिरियम भनेको? डेलिरियम भनेको कन्फ्युजन अथवा डिसओरिएन्टेसन होइन त। फर्स्टमै राखिदिएको छ नि, तिमीहरूलाई गाह्रो हुन्छ आन्सर खोज्न भनेर सुरुमै राखिदिएको छु, हेर्नु त, थाहा पाउनु पऱ्यो नि त। के होला त आन्सर? Option A. यो पनि 58%ले मात्रै मिलाउनु भएको छ, 40भन्दा धेरै, 100मा 40भन्दा धेरैजनालाई डेलिरियम भनेको थाहा छैन रहेछ। अब थाहा पाउनु भयो नि, डेलिरियम भनेको डिसओरिएन्टेसन, टाइम प्लेस पर्सनहरू हुन्छ नि, त्यस्तो नचिन्ने। ल अब 16 नम्बर पनि हेरौँ। A condition characterized by absence of intramural ganglion cell. भर्खर पढ्नुभयो होइन अस्ति मिडवाइफरी पढ्दाखेरि। Ganglion cell of bowel, bowel भनेको अब सिग्मोइड कोलनको अथवा ठुलो आन्द्राको ग्याङ्ग्लियन सेल एब्सेन्ट भएर हुने रोग के हो भनेको हो। र सही उत्तर हुन्छ हर्सप्रुङ्स डिजिज। यो 70 के को 90 क्रस गर्छ, 74 क्रस गरेन। यो अब इथिकल प्रिन्सिपल, यो चाहिँ अनमीलाई प्राय सोध्छ होइन है। के होला त यो? Which guides the nurse responsibility to keep promises भन्छ।
नर्सिङ म्यामले पढाउनु भयो अस्ति फन्डामेन्टलमा तिमीहरूलाई यो टर्महरू जस्टिस, फिडेलिटी, बेनिफिसेन्स, भेरासिटी अलिअलि भन्नुभयो होला फन्डामेन्टलमा भन्नुभयो नि है, पढाउनु भएको होला। फन्डामेन्टल पढ्ने अनमीले पढ्नुभयो क्लासमा, रेकर्डिङ छ अझै पनि ग्रुपहरूमा हेर्नु होला, यो बुझ्नको लागि म्यामकै रेकर्डिङ हेर्नु होला है। त्यो फन्डामेन्टलको प्रश्न हो, आन्सर चाहिँ बी हो है। अब यो अरूले बिगारे केही फरक परेन, अयोएचले बिगार्नुहोस् तर अनमीले मिलाउनुहोस्, फेरि अनमीले चाहिँ मिलाउनै पर्ने हो। यो 34%ले मिलाउनु भएको छ। अब यसमा खासै केही भन्नु परेन, अब अयोएचले बिगारिहाल्छन् थाहा थियो। In management team work is also known as, यो चाहिँ हेनरी फोयलको प्रिन्सिपलहरू छ नि म्यानेजमेन्टको, कतिवटा छ? 14वटा छ नि, त्यो 14वटा प्रिन्सिपल। टिम वर्क भन्ने शब्द जुन छ यो के हो? Esprit de corps, secure of team, stability of tenure, stability of performance. Team वर्कलाई also known as के पनि भनिन्छ? टिम वर्कलाई के भनिन्छ? स्प्रिट the cups भनिन्छ। अप्सन ए हो है, यो चाहिँ सोधेको प्रश्न पनि होला यो। अब के हो त यो सिम्पल कुरा थाहा छैन हेर्नु त। हेनरी फोयल हेल्थ म्यानेजमेन्ट पनि के छ त? बिजोग रमाइलो छ है। 39%लाई मात्रै अहिलेसम्म टिम वर्क, स्प्रिट the cups भनेको टिमवर्क हो भन्ने कुरा पनि धेरै जस्तोलाई थाहा रहेनछ। के गर्ने त अब,
बिजोग रमाइलो पो छ त हौ।
यस्तो छ अब के गर्ने। अर्को हेर्नुहोस्, As an NM supportive supervision is must and it should emphasize on भनेको छ। जस्तै सपोर्टिभ सुपरभिजन भने सुपरभिजनमा सपोर्टिभ सुपरभिजन भन्छ नि, सपोर्टिभ सुपरभिजन भनेको के हो? सुपरभिजनको सँगसँगै सपोर्ट पनि गर्ने काममा है, नजानेको कुराहरू सिकाइदिने भनेपछि केमा होला त? पनिसमेन्ट गर्ने हो त सपोर्टिभमा? होइन नि त है। लुकिङ अराउन्ड गएर यसो हेरेर आउने मात्रै पनि होइन, रिपोर्टिङ गर्ने मात्र पनि होइन। के गर्नु पर्यो त? सपोर्टिभ सुपरभिजन भइसकेपछि त्यो अनमीलाई अनसाइट कोचिङहरू होइन, त्यहाँ केही समस्याहरू छ कि, काम गर्नमा केहीको डिफिकल्टीहरू छ कि, त्यसमा सहयोग गर्ने हो। त्यसैले अप्सन सी हुन्छ यसको आन्सर होइन। यो 80%ले मिलाइसक्नु भएको छ, यसमा खासै भन्नु परेन, डिस्टिङसनै ल्याउनु भएको छ। अब यो चाहिँ यो पनि एकदमै 80% माथिले नै मिलाउने प्रश्न हो। म्यानेजमेन्टको प्राइमेरी फङ्सन के हो भन्छ, के हो त? एकदमै धेरै पटक सोधेको प्रश्न। म्यानेजमेन्टको पहिलो first and primary function planning हो। प्लानिङ, योजना पहिला भन्नु पर्यो नि त होइन। 94.7% अहिलेसम्मकै टप क्वेसन, 100भन्दा धेरैले बल्ल 20वटा क्वेसन गर्दाखेरि बल्ल एउटा क्वेसन आयो जसमा चाहिँ 90 क्रस छ भन्ने चाहिँ म्यानेजमेन्टको पहिलो प्राइमेरी फङ्सन प्लानिङ हो भन्ने चाहिँ लगभग सबैलाई थाहा रहेछ। राम्रो कुरा हो, good. Pulse protein is deficient in which of the following amino acid भन्छ। सबै क्वेसनमा यस्तो 94 94 भएको भए के हुन्थ्यो होला? पास हुन्थ्यो नि, राम्रो हुन्थ्यो। पल्स प्रोटिन, पल्स भनेको दालहरूमा नपाइने प्रोटिन एमिनो एसिड कुन हो? दालहरूमा नपाइने मिथियोनिन, दामी भन्छ नि होइन, दामी, दा भनेको दाल, मी भनेको मिथियोनिन, अप्सन बी। यसमा पनि 90 क्रस होला भन्नुभएको रहेछ। भयो त 90, 50%ले मात्रै मिलाउनु भयो भने चाहिँ 50लाई थाहा छैन, 100मा 50जनालाई मात्रै थाहा छ कि दालमा मिथियोनिन पाइँदैन भनेर। अरूलाई किन थाहा भएन त? पढेनन्? पढ्न त पढाए जस्तो लाग्छ अस्ति मैले पनि। 22 हेर्नुहोस्, which of the following is periodontal disease भनेको छ।
कुन चाहिँ पेरियोडोन्टल डिजिज हो तलका मध्ये? पेरियोडोन्टल, पेरी भनेको वरिपरि, डोन्टल भनेको दाँत, दाँतको वरिपरिको रोग क्या। दाँतको वरिपरिको टिस्यु के छ? गिजा। गिजाको रोग के हो त? जिन्जिभाइटिस हो, होइन? जिन्जिभाइटिस लेख्नुपर्ने। ए आइएनटी ओरल हेल्थको पनि डेन्टलको पनि हालत यस्तै छ। 48। पेरियोडोन्टल भनेको के हो? पेरियोडोन्टल दाँतको वरिपरिको टिस्युको रोग के हो भन्छ नि त, होइन? अरू माथिको त सबै दाँतकै हो नि त। हाम्रो दाँतको वरिपरिको टिस्युको के हो त? जिन्जिभाइटिस। ल, यो पनि बिजोग रमाइलो रहेछ। Rough dry skin is due to deficiency of के लेख्नुभयो? यो त धेरैले बिगाऱ्यो होला जस्तो लाग्छ है। भिटामिन ए हो। भिटामिन ए इपिथेलियल टिस्यु स्किनलाई हेल्दी राख्नको लागि चाहिने एउटा भिटामिन हो र भिटामिन ए लेख्नुपर्ने, धेरैले भिटामिन सी लेख्नु भएको रहेछ, बी कम्प्लेक्स पनि लेख्नु भएको छ, होइन? सबैभन्दा धेरैले बिगारेको प्रश्न, सही उत्तर चाहिँ भिटामिन ए। भिटामिन ए को फङ्सन छ नि, इपिथेलियल टिस्युको नर्मल फङ्सनिङको लागि चाहिन्छ। पल्टाउनु न, किताब छ नि त्यहाँ है। भिटामिन ए को फङ्सनहरूमा लेखेको होला न, normal functioning of the epithelial tissue। अनि स्किन के हो त? स्किन कुन टिस्यु हो? इपिथेलियल टिस्यु हो नि त, होइन? हो कि होइन? अनि स्किनलाई स्मुथ, चिल्लो, राम्रो ब्युटी राख्नु पर्यो, होइन? ग्लो ल्याउनु पर्यो भने भिटामिन ए है। ल, यति पनि जानेन भने विशेष गरी महिलाहरूको घरमा एउटा के होला नि लाउने, फेसमा दल्ने छैन, फेसवास त होला, नभए क्रिम होला, सनस्क्रिन के होला, होइन? त्यहाँ यसो हेर्नु न, लेखेको हुन्छ नि with vitamin A and E भनेर, एई भनेर। अब यहाँ त ई त छैन अप्सनमा है, ए छ। गयो होइन त? यो पनि क्वेसन नम्बर 23 पनि जानुभयो। ल, अर्को 24, most commonly reported disease in the post disaster period। Disaster पछिको समयमा तलका मध्ये कुन रोग चाहिँ कमनली रिपोर्टिङ गरिन्छ? कुन त? ग्यास्ट्रोइन्टेराइटिस, टाइफाइडहरू, होइन? विशेष गरी डायरियल डिजिजहरू नै के हुन्छ? बढी कमन हुन्छ। यो चाहिँ आन्सर मिलाउनु भएको छ 59%ले मात्रै। यो पनि गयो। यो चाहिँ 100%ले मिलाउनु पर्ने हो। अब के गर्नुभयो? ल, मिलाउनु त सिक्वेन्स। पहिला के आउँछ? डिजिज। अनि के आउँछ? इम्पेयरमेन्ट। यहाँ बीमा छ डिसेबिलिटी अनि ह्यान्डिक्याप भन्छ। सही उत्तर छ बीमा। 90 भनेको थिएँ, पुगेन है, 78। ल, पिएमटिसिटी, यो चाहिँ 99.9%ले राइट आन्सर दिन पर्ने क्वेसन हो। यदि यो बिगार्नु भयो भने भाडा बचाउनु। अब अहिले त तेलको भाउ बढेर तपाईँको गाडी भाडा पनि बढ्यो होला, होइन? ठ्याक्कै गण्डकी जाने बेला भयो, भाडा बढ्यो। एउटा त पढाइ तयारी पुगेको छैन, त्यही माथि इक्जाम जुधेको छ कोशी र गण्डकी, त्यही माथि भाडा बढेको छ। एउटा के भन्छ नि, दशा लागेको बेला घरमा कुकुर पनि त्यही बेला ब्याउँछ अरे क्या, होइन? अहिले लोकसेवा पढ्ने विद्यार्थीलाई पनि त्यस्तै भएको छ। भएभरको चाहिँ प्रब्लमै प्रब्लम, प्रब्लमै प्रब्लम, सबै एकैचोटि आइदिरहेको अवस्था छ। गाह्रो छ नि त है, विद्यार्थीलाई गाह्रो छ। के गर्ने? तपाईँहरूको स्टेज हामीले पनि भोगेर आएको। कुनै बेला हामीलाई पनि त्यस्तै थियो नि, होइन? ए, गएँ नि म पनि महेन्द्रनगरबाट दिपायली एकचोटि।
दिपायलको महेन्द्रनगरबाट पहिलो यात्रा गाडी चढेको पनि त्यही हो है। थियो। बिजोग रमाइलो मात्रै भयो, नाम चाहिँ निस्केन। एकचोटि महेन्द्रनगरमा दियो, त्यतिखेर एचए खुल्दैन थियो क्या, अयब मात्रै खुल्थ्यो। एचएको खुल्थ्यो, मुद्दा पर्थ्यो, सर्थ्यो, फेरि मुद्दा पर्थ्यो, सिनियर अयबले मुद्दा हाल्दै उ गर्दै त्यस्तै भइरहेको थियो। 8-10 वर्ष खुलेकै थिएन, अयबको मात्रै खुल्थ्यो। दिपायल गएर अयबको परीक्षा दियो, नामै निस्केन। महेन्द्रनगरबाट पनि दियो, निस्केन। निस्किन्थ्यो नि, इङ्ग्लिसमा सोध्या भए त, नेपालीमा सोधेर होइन। म्यादे ज्वरो सोध्छ, अब के थाहा म्यादे ज्वरो, लु लाग्नु भन्छ, कुष्ठरोग भन्छ, आफूले पढाए हुन्छ इङ्ग्लिसमा होइन। टाइफाइड पढेको हुन्छ, उता म्यादे ज्वरो सोध्छ, यता हिट स्ट्रोक भनेर पढिन्छ, उता लु लाग्नु सोध्छ। अनि त्यस्ता त्यस्ता कुरा आएर अनि कहाँबाट मिल्थ्यो त? अहिलेको जस्तो क्वेसन थिएन नि त, सबै नेपालीमा आउँथ्यो, थाहा छैन हाम्रो पालामा सबै नेपालीमा आउँथ्यो क्या, शुद्ध नेपालीमा अयबको। अनि त्यस्तो प्रश्न आउँथ्यो, बिग्रियो, नाम निस्केन। अनि पछि अब कोसी ठ्याक्कै एचएको लोकसेवा नि खोल्यो, म यता कोसी आइसकेको थिएँ, कोसी भनेको पूर्वाञ्चल आइसकेको थिएँ। अनि यतै लोकसेवा दिएपछि अनि एचएमा चाहिँ एकैचोटिमा सिफारिसै भयो। यसपालि पनि नाम निस्केन भने श्रमदान गर्न दार्चुला घट्टे कुलो होइन, घट्टे खोला। ल नाम निस्केन भने दार्चुलाको घट्टे खोला जानु होला है श्रमदान गर्न। हो, परदेश परदेश डुलाएर पनि गाह्रो। बालेन सरकारले घरबाटै लोकसेवा इक्जाम दिने व्यवस्था गर्दैन? कुनै परदेश नगए यहीँ घरमै बसेर गण्डकीको घरमै बसेर कोशीको घरमै बसेर उताको दिन पायो भने त है मजा हुन्थ्यो। पिएमटिसिटीमा कति मिल्नुपर्ने रे? 100% होइन? हेरौँ त कति मिलाउनु भएछ। ल बिजोग, यो चाहिँ साँच्चीकै बिजोग रमाइलो है। ल हेर त, पिएमटिसिटी भने चाहिँ त सिधै एचआइभी लेख्नुपर्ने हो नि त सबैले। अब अल अफ the above त देख्नै हुँदैन रहेछ, त्यसो आँखा खुलिहाल्दो रहेछ महादेवहरूको है। हेर्नु त, 58% मात्रै पो छ त राइट आन्सर दिने त। यहाँ चाहिँ साँच्चीकै बिजोग रमाइलो भएछ। के गरे है, के गरे, के लेख्या है, के लेख्या यो, के गरे भने चाहिँ पिएमटिसिटीले हेपाटाइटिस बी पनि हो, पिएमटिसिटी सिफिलिसको लागि पनि हो। पिएमटिसिटी भन्ने स्ट्राटेजी के का लागि, कुन रोगको लागि हो त? सरकारले पिएमटिसिटी के का लागि ल्याएको हो त? एचआइभी प्रिभेन्सनको लागि हो नि त। अब हेर त, पर्सि इक्जाम छ होइन, आज आएर के लेख्छन् थाहा छ? मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन के हो भनेपछि ओपिभी पनि हो, आइपिभी पनि हो। हेर हेर इक्जामको नजिकमा आएर। अनि पिएमटिसिटी के का लागि भनेपछि हेपाटाइटिस बी, सिफिलिस सबैका लागि। यस्तै पारा भने त पढे पढ्यो पाठ हजुर, 16 दुना 8 भइहाल्यो नि। के हुँदैछ यहाँ? के हुँदैछ? के हुँदैछ यहाँ? तपाईँहरूको दिमाग चाहिँ के हुँदैछ? बरु अस्ति अस्ति बरु यो साउन भदौतिर चाहिँ राम्रो राम्रो आइरहेको थियो त। अस्ति साउन भदौतिर त राम्रो राम्रो मार्क्सहरू आइरहेको थियो। अब इक्जाम पर्सि छ, हेर त यहाँ कस्तो गाह्रो क्वेसन भए पो ल ठिकै हो, कस्तो सजिलो सजिलो पो बिगारेछ त। Food poisoning is caused by all of the following except, ल भन त यसको के होला? कुनले फुड पोइजनिङ गराउने होइन भन्छ, कुनले गराउँदैन त? ल साल्मोनेला त मोस्ट कमन कज हो होइन फुड पोइजनिङको मोस्ट कमन भनेकै साल्मोनेला हो। स्ट्याफाइलोकोकल फुड पोइजनिङ पनि हुन्छ, क्लस्ट्रिडियमले पनि गराउँछ है। क्लस्ट्रिडियमले बोटुलिजम भन्ने सुन्नुभयो होला नि त। त्यो बोटुलिजम भन्ने फुड पोइजनिङ चाहिँ क्लस्ट्रिडियमले गराउने हो, इकोलाईले गराउँदैन। इकोलाईले त झन् फुड पोइजनिङलाई के गर्छ? कन्ट्रोल गर्छ नि त, होइन? यो त नर्मल फ्लोरा हो नि त ठुलो आन्द्राको, होइन त? यस्तो ग्यास्ट्रोइन्टेराइटिसहरूमा यो त झन् राम्रो कुरा हो। इकोलाई त प्रोबायोटिकहरू हो यो चाहिँ। यसमा चाहिँ क्लस्ट्रिडियम लेख्नु भएको छ धेरैले, हुनुपर्ने इकोलाई हो। 53%को मिलेछ। मिल्यो त कि युटिआईको सम्झेर लेख्नुभयो इकोलाई? त्यही पनि क्वेसनमा गराउँदैन एक्सेप्ट भनेको छ। ल, अब अर्को हेर्नुहोस् त, क्लोरिनेसन अफ वाटरको बारेमा not true, कुन ठिक छैन? ल पत्ता लगाउनु त यो। ल, लाइन छैन है हाम्रो यहाँ, अघिदेखि झ्यापझुप भइरहेछ। Which of the following is not true भनेको छ। यो किल ब्याक्टेरिया ओन्ली, अघि तपाईँले लेख्नु भएको थियो नि माथि है, त्यो चाहिँ डिसइन्फेक्सनले के मार्दैन भने के मार्छ भनेको हो क्या। क्लोरिनेसनले किल्स ओन्ली ब्याक्टेरिया ठिक छ, भाइरसमा खासै असर देखाउँदैन नि। अनि 2.5 ग्राम ब्लिचिङ पाउडरले 1000 लिटर पानी शुद्ध गर्छ होइन, तर यहाँ 100 लिटर भनेको छ, त्यसैले बी लेख्नु पर्यो। लेख्नुभयो त बी? 100मा 60 जना जतिले लेख्नु भएछ, बाँकी 40% रङ भइहाल्नु भयो है। कि 100लाई 1000 देख्यो त अघि एक्जाम दिने बेलामा? यस्तो पनि देखिन्छ नि त एक्जाममा त, के के देखिन्छ देखिन्छ, हुँदै नभएको पनि देखिन्छ। 100लाई 1000 देखेको हुन देखेको हुनसक्छ। यहाँ पनि पानी पर्न थाल्यो फेरि मौसम, यो छिटो सक्नुपर्छ, भर छैन, झ्याप्प गयो भने यो अधुरै रहन्छ। सकौँ ल छिटो छिटो, तपाईँहरूको पनि अब एक्जाम नजिक छ, यसो रिभिजन गर्ने होला धेरै होइन, बाँकी होला नि त रिभिजन। ल, अब 29, which of the following is not a principle of primary health care भनेको छ। कुन होइन होला त प्राइमेरी हेल्थ केयरको प्रिन्सिपल कुन होइन? कम्युनिटी पार्टिसिपेसन हो नि, यो पनि हो, यो पनि हो, प्रायोरिटाइज केयर भन्ने छ, यो होइन। 29को आन्सर चाहिँ बी। यो त कति धेरैले मिलाउनु भएको छ। फेरि अर्को आयो है, अर्को आयो, तर 90 पुगेन, कमै रहेछ, पुगेन है। ल 90 भनेको थ्रेसहोल्ड हो, तपाईँहरूको थ्रेसहोल्ड क्रस गरेको छैन अहिलेसम्म। In stomach hydrochloric acid is secreted by भन्छ। स्टोमकमा हाइड्रोक्लोरिक एसिडको उत्पादन कसले गर्छ? अक्जेन्टिक सेल भन्ने हुन्छ होइन। यसको अर्को नाम के हो? अर्को पनि नाम छ के अरे, छ कि पराइटल सेल भन्छ, के भन्छ? पराइटल सेल हो होइन। आन्सर बी। पेप्टिक सेल लेख्नु भएको छ फेरि, हो र? पेप्टिक सेल हो र? पेप्टिक सेलले त पेप्सिनहरू निकाल्ने होइन। यो एनाटोमी पनि छैन, हुँदा हुँदा एनाटोमी पनि बिगारेछन्। 49, 42%ले मिलाउनु भएको, राइट भन्दा रङ धेरै। स्टोमकमा हाइड्रोक्लोरिक एसिड निकाल्ने चिज पनि थाहा छैन भनेपछि के भयो त? झन् लास्टको इक्जाम धेरै नम्बर ल्याउन् भनेर सजिला सजिला क्वेसन राखिदिएको, गाह्रो पनि छैन। छ त गाह्रो कुनै नयाँ क्वेसन? लब लब सुनेकै सुनेकै क्वेसनहरू लास्टमा यसो हो पाउला, धेरै नम्बर आउला, धेरै मार्क्स आयो भने अलिक कन्फिडेन्ट बढ्छ, राम्रो पढाइ भएको रहेछ भन्ने होला भनेर सजिलो राखिदिएको। अब रिजल्ट के आउने हो आज? फेरि फेसबुक पेजमा हाल्नुपर्छ आजको रिजल्ट, तपाईँको नाम ठेगाना सबै मोबाइल नम्बर सहित। के गर्छ अब यो जब बेस्डको 30वटामा कति मिलाउनु भयो त? 30वटामा 25वटा मिल्यो त? गाह्रो छ नि। ल 25 वर्षभन्दा बढी मिलाउनु भयो भने राम्रो हो। 31। अब हाम्रो जिके सुरु भयो। जिके मैले के भन्नु पर्यो र? जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने पहिलो देश के हो भनेको छ। स्विजरल्यान्ड लेख्नु भएको छ है कसै कसैले है, बेलायत हो है, 65%ले मिलाउनु भएको छ बेलायत। जनस्वास्थ्यको अवधारणा कहाँबाट आयो भन्न सक्छ कहिलेकाहीँ, त्यो पनि बेलायत हो, पब्लिक हेल्थको। बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्नु त? बिमस्टेकको सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? जिके पढ्नु भएको छ? बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ए भारत हो र? छिमेकी नै हो हाम्रो। ल ठिक छ, भारत मिल्यो है, 68%को मिल्यो। तेस्रो अर्को छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय कहाँ छ? कता छ त आइएलओ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय कहाँ छ? स्विजरल्यान्डमा छ हो। ल स्विजरल्यान्ड लेख्नुभयो भने मिल्यो है। ल जेनेभामा 59%को मात्रै मिलेछ, धेरैले बिगार्नु भएर छ यो चाहिँ है, स्विजरल्यान्डको जेनेभातिर छ। यस्तो त सिम्पल होइन र गाह्रो हो जिके, यो जिके गाह्रो हो भन्नु त के छ जिके, कति सजिलो राखेको सिम्पल। यो अब आइएलओ WHO को विशिष्टकृत संस्थाहरू छ नि 15वटा कतिवटा होइन, तिनीहरूको प्रधान कार्यालय त थाहा हुनु पर्यो नि त कम्तीमा। प्रभु यो दैवहरू पढ्दैनन्। ल ठिकै छ। त्यही त सबैले राइट एन्सर दिइराख्नु भएको छ, बिगार्ने चाहिँ कहाँ छन् भन्ने कुरा हो।
गर्ने चाहिँ को हुन्? कसको फोन आयो? ल, यो भयो है। अब अर्को क्वेसन के छ? नेपालको नयाँ नक्सामा समावेश गरिएको लिम्पियाधुरा कुन क्षेत्रमा पर्दछ भन्दाखेरि अहिले घट्टे खोलामा गिट्टी कुट्ने जाने कुरा हुँदैछ नि तपाईँहरूको अघि होइन? घट्टे खोला भनेका हर्क साम्पाङले गिटी कुट्दै हुनुहुन्छ नि, हर्क साम्पाङले गिटी कुटेर पुल बनाउने अरे त्यहाँ, आज भिडियो आइरहेको थियो। हो, त्यो कुन जिल्लामा हो? दार्चुला है। त्यो कहाँ हो त? दार्चुलामा। दार्चुलाको बारेमा अरू के के थाहा छ? थाहा छ तपाईँहरूलाई? दार्चुला सम्बन्धी के के क्वेसन आउँछ? भारत र चीन दुवैलाई छुने जिल्ला कुन हो? भारत र चीन दुवैलाई छुने जिल्ला दार्चुला पनि हो नि एउटा, होइन? अपी हिमाल कुन जिल्लामा पर्छ? थाहा पाइराख्नु ल त्यो कुराहरू। ल, यो चाहिँ दार्चुला भइहाल्यो है। यो 76%लाई थाहा छ। डडेलधुरा लेख्नु भएको छ, हेर्नु त कति साथीहरूलाई। यो बिजोग रमाइलो होइन त? चिया पसलमा गएर बिहान बिहान चिया खान आउँछ नि अङ्कलहरू, यो लिम्पियाधुरा लिपुलेक कहाँ हो सोध्यो भने उनीहरूले भन्छन् यो दार्चुला भनेर। लोकसेवा पढ्ने मान्छेलाई लिपुलेक, लिम्पियाधुरा यति पपुलर ठाउँ, चुच्चे नक्सा भनेर आएन अस्ति? त्यो चुच्चे नक्सा कहाँको हो त? दार्चुला जिल्लाको होइन? के डडेलधुरा के मन परेको कि के हाम्रो ठुमक ठुमकवाला भाउजूको मन परेर हो कि के हो डडेलधुराको? राष्ट्रिय भाउजू दार्चुलामा पर्यो है लिपुलेक लिम्पियाधुराहरू। नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो भनेको छ। कुन हो त सबैभन्दा नजिकको सार्क राष्ट्र राजधानी? भुटानको थिम्पू हो? हो जस्तो लाग्छ मलाई त, होला। ल, 59%। यो पनि लगभग 100मा 60 जनाले थाहा पाउने क्वेसन रहेछ, ठिकै छ। 36, सबैभन्दा पछिल्लो पटक हिमाली प्रदेशमा समावेश गरिएको जिल्ला कुन हो भन्छ। कुन हो त हिमालीमा हालेको जिल्ला पछि, सबैभन्दा पछि कुन हो थाहा छ? म्याग्दी रहेछ है। सम्झिनको लागि म भगवान हो र भनेको भन्ने थियो नि एकजना मान्य अस्ति। हुन्छ त बिस्तारै, म भगवान हो र भनेको भन्छ नि, उहाँ म्याग्दीबाट उठ्नु भएन अस्ति। हो, त्यही हो है, त्यो जिल्ला हो महावीर पुन सम्झिने। सेम सर यसरी नै सम्झेको थिएँ भन्नुभएको रहेछ। अनि टिप्स नै यही हो त, अनि थाहा पाउने है। ल, अब अर्को हेर्नुहोस्, नेपालको सबैभन्दा होचो भूभाग कुन हो भन्छ। कुन हो त सबैभन्दा होचो भूभाग नेपालकै? नेपालकै सबैभन्दा होचो भने समुद्री सतहबाट सबभन्दा नजिकको। झापाको। अब यहाँ चाहिँ फेरि केपी बा सम्झिनु पर्यो। झापाको कचन कवल, कचना कवल भन्छ होइन, कचन कवल, कचना कवल के भन्छ, झापाको कचना कवल भन्ने ठाउँ सबैभन्दा होचो ठाउँ हो, हैन? मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लागेर आउँछ तपाईहरुको यो रिजल्ट देखेर। दिगो विकासका लक्ष्यहरू 5 स्तम्भहरू कुन कुन हुन्? नोटमा छ नि जीकेपीएमको दिगो विकास लक्ष्य भन्ने 5वटा पीहरू पढ्नु भएको होला। अलि मिलेन कि सर भन्नुभएको छ। होइन, तपाईले नमिलाएर मैले मिलाउने हो त भन्नु पर्थ्यो हैन? अलि मिलेन नि, अब भोलि पर्सि मिल्छ। 5 पिलरहरू चाहिँ के के हो, के लेख्नुभयो त, कसले मिलायो त? झापाको कचना कल पनि थाहा रहन्छ नि, महोत्तरी जलेश्वर त हो र। यो त के हो, सदरमुकाम होला नि त, सबैभन्दा होचो स्थानमा रहेको के जिल्ला सदरमुकाम हो जस्तो लाग्छ यो चाहिँ। 5 पिलरमा चाहिँ प्लानेट, पिपुल, प्रोस्पेरिटी, पिस र पार्टनरसिप भन्ने बुझिन्छ। डान्स खतरा गर्छु सर, तर गीत मस्किटोले गाउनुपर्छ। के के आउँछ है दिमागमा त यिनको त, राम राम राम। ल, यो पनि भयो। विकासवादी सिद्धान्तका पिता है कसलाई भन्छ हामी? विकासवादी सिद्धान्तका पिता चार्ल्स डार्विन हो, हो नि, हो जस्तो लाग्यो। लगभग 60% मिलाउनु भएको छ यो पनि। अब अर्को पनि हेरिदिनुहोस् 40मा, यो चाहिँ संविधानको प्रश्न होला। एकल अधिकार, स्थानीय तहको एकल अधिकारमा कुन पर्दैन भनेको छ। स्थानीय तहको अधिकारमा नगर प्रहरी छ, सहकारी सञ्चालन छ, आधारभूत स्वास्थ्य र सरसफाइ छ, रेडियो छ, रेडियो छैन, एफएम सञ्चालन भने होला हैन, एफएम सञ्चालन भन्ने छ, रेडियो टेलिभिजन हुलाक भन्ने छैन हैन, एफएम छ, रेडियो छैन। रेडियो चाहिँ स्थानीयको एकल अधिकारमा परेन हैन, त्यही भएर आन्सर हुन्छ डी। यो केमा पढ्नुहुन्छ तपाईँले? नेपालको संविधानको कति नम्बर के अरे धारामा छ? अनुसूचीमा हुन्छ, यो चाहिँ धारामा हुँदैन है, अनुसूची 8मा हो। हो, अनुसूचीहरू पढ्नु पर्यो यसको लागि, संविधानको अनुसूचीहरू थाहा पाउनु पर्यो, पढ्नु होला। अर्को प्रश्न, यो जीके सक्यो है। अब चाहिँ पब्लिक म्यानेजमेन्टको प्रश्नहरू छ। पब्लिक म्यानेजमेन्टको प्रश्नहरूमा कार्यालय र कार्यालय बीच, मन्त्रालय र मन्त्रालय बीच, एउटा मन्त्रालयको कम्युनिकेसन अर्को मन्त्रालयको बीचमा भइरहेछ, एउटा कार्यालयको अर्को कार्यालयसँग भइरहेछ, त्यस्तो सञ्चारलाई के भनिन्छ होला त? आन्तरिक सञ्चार लेख्नुभयो हो र। अनि एउटै मन्त्रालयभित्र चाहिँ, एउटै मन्त्रालयभित्र एउटा शाखा र अर्को शाखाको कम्युनिकेसन भयो भने त्यो चाहिँ के हो? त्यो चाहिँ के बाह्य? त्यो एउटै मन्त्रालयभित्र भयो भने त्यो चाहिँ के? यहाँ त एउटा मन्त्रालय मन्त्रालय बीच भनेको छ नि त, एउटा मन्त्रालयको अर्को मन्त्रालयसँग, गृह मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग कम्युनिकेसन गर्यो, स्वास्थ्यले सामान्य प्रशासनसँग गर्यो, के होला? यो चाहिँ राष्ट्रिय सञ्चार होइन, यो चाहिँ के हो त? राष्ट्रिय सञ्चार। एउटै मन्त्रालयभित्र हुने सञ्चार भनेको चाहिँ आन्तरिक है, एउटा कार्यालयभित्र भइरहेछ, कार्यालयको फाँट फाँटको बिचमा, विभाग विभागको बिचमा हुन्छ भने त्यो चाहिँ आन्तरिक हुन्थ्यो। बिग्रे जस्तो छ नि यो पनि, यो त बिजोग होइन महाबिजोग रमाइलो हुनेवाला छ यहाँ। ए भयो भएन महाबिजोग। सही उत्तर दिने कति पर्सेन्ट? 14%। रङ उत्तर दिने कतिजना? 86%। 86% को रङ, 14% को राइट, 58 जनाको मात्र मिल्यो। हो, यस्तो प्रश्नको आन्सर मिल्यो भने के हुन्छ थाहा छ? भाग्य चम्किन्छ हैन। अरूले बिगारेको आफूले मिलाउन पायो भने चाहिँ तपाईँ अगाडि बढिहाल्नुभयो त है। सबैले मिलाएको तपाईँले मिलाउनु भयो भने खासै असर पर्यो त परेन एक्जाममा। अरूले बिगारेको यो 58 जना कति भाग्यशाली रहेछन् हेर त। को हो यो लक्की? कति लक्की रहेछन्। अहिले त म म भन्न्छन् फेरि। तिमीहरूको यहाँ कमेन्ट पढेर 58 पुग्दैन, 58 बढी भइसक्छ। यहाँ 58 को मात्रै राइट छ होइन। मेरो मिलो मेरो मिलो गर्ने हो भने चाहिँ यहीँ 60-62 पुगिसक्यो, यहाँ फेरि 58 मात्रै मिलिरहेको। अहिले पत्याउने कुरा त गर्नुपर्छ नि। तपाईँहरू पनि पुराना नेताहरू जस्तै गफ लाउन थाल्नुभयो। अब अर्को, आदर्श पत्रमा हुनुपर्ने गुण कुन होइन? यति त आउँछ होला नि त। चिठी पत्र, चिठी कस्तो हुनु पर्यो? स्पष्ट हुनु पर्यो नि, सरल हुनु पर्यो, सजिलोसँग बुझ्ने सबैले है। आंशिकता भनेको अधुरो चिठी पठाउने। आंशिक भनेको के हो? पूर्ण नहुनु, अधुरो, आदि उदी। सो आदि उदी लेख्यो, लास्टमा चाहिँ आफ्नो होइन जो टुङ्ग्याउनु पर्ने कुराहरू, सिग्नेचरहरू त्यो केही छैन। आंशिक भयो भने के हुन्छ? त्यो आदर्श पत्र भएन। त्यसैले यो केही बोलिनँ म, 85% को मिलेको रहेछ। कुनै कार्यालयबाट कार्य फर्चोटका लागि केही कुरा जानकारी प्राप्तिका लागि आएको पत्र। कार्यालयमा फलानु काम गर्नु भनेर चिठी आयो, के कस्तो पत्र हो त्यो? साधारण पत्र हो नि होइन, साधारण पत्र है त हुनुपर्ने, जरुरी लेख्नु भएको रहेछ साथीहरूले है। धोका दिनेलाई के बनाऊ र खै, तिमी हाँस भो मै बाँचौँला रोई भनेको यही हो है। ठिक छ नि। टिप्पणीको सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ। कुन गलत छ टिप्पणीको बारेमा? टिप्पणीमा सुरु कारबाही उठेको मिति उल्लेख गरिन्छ, हो गरिन्छ। टिप्पणीमा निर्णय भएको मिति लेखिन्छ। नियममा स्पष्ट भएको कुरा, कानुनले तोकेको कुरामा टिप्पणी उठाउनु हुँदैन है। टिप्पणीमा अधिकार प्राप्त व्यक्तिको अधिकार प्राप्त अधिकारीको आवश्यकताको विषय समावेश हुन्छ। कुनै एउटा अधिकृत कर्मचारी छ टिप्पणी उठाउने, उसले आफ्नो आवश्यकताको विषयको टिप्पणी उठाउँछ र होइन? जस्तै म एउटा टिप्पणी लेख्ने अधिकारी हो भने मैले आफ्नो आवश्यकताको लेखेर भयो त यहाँ, त्यही भएर यो चाहिँ अधिकार प्राप्त अधिकारीले आफ्नो आवश्यकताको विषयमा होइन टिप्पणी उठाउने है, सार्वजनिक सरोकारको विषयमा चाहिँ टिप्पणी उठाउने हो है, अथवा अरूको। सी हुन्छ। अब यो नियममा स्पष्ट भएको कुरामा टिप्पणी उठाउनु हुँदैन भनेर आन्सर लेख्नु भएको छ 53%ले, 100 भन्दा बढीले। तपाईँले टिप्पणी पढाउँदाखेरि सरले एउटा कुरा भन्नुपर्ने हो, के भन्नुपर्ने हो भने कानुनमा स्पष्ट जुन कुरा उल्लेख गरिएको छ, कानुनले तोकेको कुराको बारेमा टिप्पणी उठाइँदैन भन्ने कुरा सुन्नुभएको होला है। जुन कुरा कानुनमा उल्लेखित छ त्यसको बारेमा टिप्पणी उठ्दैन। पढाउनु भयो पिएम पढ्दाखेरि पढेको होला, बिर्सिनु भयो, ध्यान दिनु भएन होला। त्यसैले यो ठिक छ, डी गलत छैन, गलत के छ सी है। अभिलेख व्यवस्थापनको उद्देश्य कुन होइन भनेको छ। अब आवश्यक परेको बेला प्रमाणको रूपमा पेश गर्न चाहियो, कागजातको सुरक्षा हुन्छ, समय लागत स्थानको बचत पनि हुन्छ, सेवाग्राहीले उनीहरूले चाहेका बखतमा कागजात उपलब्ध गराउनु एउटा उद्देश्य त हुन त हो, यो अलिअलि मिल्छ होइन, तर सेवाग्राहीलाई उनीहरूले चाहेको बखत भनेको छ, उनीहरूले चाहिने, उनीहरूले खोज्ने बित्तिकै हामीले दिनुपर्छ भन्ने पनि छैन। अब उहाँहरूको चाहिँ प्रक्रिया पुरा गरेको छ, दिनुपर्ने कागजात हो भने मात्रै दिन मिल्यो है।
र यो ए नम्बर चाहिँ अलिकति नमिल्दो छ, अरू सबै ठिक छ। 46, कागजात धुल्याउने नियम अनुसार अभिलेखहरू कति किसिमका हुन्छन्? 6 किसिमका होला है। यो पनि थाहा छैन, 4 किसिमका लेख्छन् फेरि। हे भगवान, यो पब्लिक म्यानेजमेन्टको बुक त मैले निकालेको कामै लागेन त, यस्तो यस्तो बिगार्छन् त। 4 किसिमको त के को आधारमा हो त? त्यो महत्त्वको आधारमा होला, प्रयोगको आधारमा होइन। अनि यो त तपाईँको छ त, अनि के अरे 1 वर्षमा धुल्याउने, 3 वर्षमा धुल्याउने, 5 वर्षमा, 10 वर्षमा, 20 वर्षमा धुल्याउने, अनि कहिले नधुल्याउने भनेर पढ्नु भएन यस्तो? अनि कतिवटा भयो त? 6वटा भएन त? किन 4 लेखेको त? 4वटा भनेको त प्रयोगको आधारमा, महत्त्वको आधारमा भन्छ नि होइन, 4वटा छ। ल बिग्रियो, धेरैको बिग्रियो। अब यो निजामती सेवा ऐनमा चाहिँ यो पिछडिएको क्षेत्र 9वटा हो। अब यो पति वा पत्नी विदेशी स्थित दूतावासमा खटी गएमा अर्को उसको कर्मचारीले पाउने बिदा भनेको बेतलबी बिदा हो। एकचोटि हेर्नु होला कानुनमा, सेक्सन सीको हेरे पनि भयो, जिकेपिएमको कुन प्रदेशमा जाँदै हुनुहुन्छ त्यो प्रदेशको नियमावली निजामती सेवा ऐन हेर्नु, त्यहाँ बेतलबी बिदा भनेर लेखेको होला, त्यसको मुनि के लेखेको छ पढ्नु होला एकचोटि है, पढ है, बेतलबी बिदा भनेर खोज्नु, त्यसको मुनि लेखेको होला यो सबै। यो पति वा पत्नी विदेशी स्थित दूतावास वा नियोगमा खटी गएमा त्यस्तो कर्मचारीले पाउने बिदा चाहिँ बेतलबी बिदा हुन्छ है। अब यो के हुन्छ? कुनै निजामती कर्मचारी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा है, नैतिक पतन हुने काम गर्यो, पुलिस केस पनि लाग्यो, अदालतले पनि के भन्यो भने यो कसुरदार हो भनेपछि यो चाहिँ अपराधी हो भनेर अदालतले पनि फैसला गर्यो भने कुन सजाय हुन्छ होला त? बढुवा मात्रै रोका गर्छ होला त? यस्तो भयो भने त जागिर त चैट भयो होला नि त उसको। जागिर पनि कसरी चैट हुने त? अयोग्य, भविष्यमा अयोग्य नठहरिने गरी हुन्छ होला कि भविष्यमा अयोग्य ठहरिने गरी हुन्छ होला? कसरी हुन्छ त? भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी बर्खास्त हुन्छ। अहिले बर्खास्त भइहाल्यो, पछि पनि यो मान्छेले नाम निकाल्न लोकसेवा दिन पाइएन। त्यसैले 58% यो थाहा पाउनु भएको छ। र अन्तिम एउटा छ प्रश्न, अतिरिक्त समूह कुन मन्त्रालय अन्तर्गत रहनेछ भनेको छ। कुन होला त अतिरिक्त समूह? अतिरिक्त समूह भनेको चाहिँ प्रायः सचिव उपसचिवहरू को कोहरूलाई चाहिँ यसमा राखेको हुन्छ होइन। कर्मचारी सम्बन्धी कसले हेर्छ त? कर्मचारीको समूह भनेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्छ। कति पुग्यो त? मिल्यो 58 पोइन्ट गयो, इन्भर्टर पनि गयो, ब्याकअप पनि गयो, वाइफाई गयो, मोबाइलको हटस्पट खोलियो, ठ्याक्कै 50वटा सक्यो, ठ्याक्कै सबै झ्याप्प गयो। अब बत्ती कतिखेर आउने हो? ल जे होस्, अब यति हो 50वटा होइन। रिजल्ट हेर्नु होला कस्तो आउँछ। रिजल्ट हाल्ने कि के गर्ने तिमीहरूको? राख्नु त यस्तो रिजल्ट। ल हेर है रिजल्ट, क्रिसला तिम्सिना भन्ने छ, यो चाहिँ 100मा 100 ल्याउनु भएको छ। राजेश यादव हुनुहुन्छ, 100मा 100 ल्याउनु भएको छ एउटा।
तपाईहरुलाई विशेष के भन्नु र, खै धन्यवाद छ। कसरी मिलाउनु भयो तरिका चाहिँ यसो सेयर गर्नुहोला साथीहरूलाई पनि, कसरी 100मा 100 ल्याउने रहेछ। त्यो अलिक टप टपहरू माया विश्वकर्मा अयब हुनुहुन्छ, अलि धेरै मार्क्स ल्याउनेमा हैन। सेहनाज भन्ने हुनुहुन्छ 92, एलिसा अधिकारी 90, प्रकृति खै प्रकृति ल बधाई छ, प्रकृतिको पनि राम्रो रहेछ, धेरै नै राम्रो, 90 ल्याउनु भएको रहेछ हाम्रो प्रकृतिले। हेमन्तको हुनुहुन्छ, नवीन, करुणा, तपाईँहरू आफ्नो हुनुहुन्छ यहाँ, आफ्नो आफ्नो हेर्नु ल। सीता विष्ट हाम्रो स्टुडेन्ट होला होइन, 86, निरु बेलबासे 86 आएछ नि, हेर आफ्नो आफ्नो। मैले खासै चिनिनँ यहाँ भएको। एलिजा अर्याल हुनुहुन्छ 82, अस्मी राणा हुनुहुन्छ 82। क्लासकोहरूको मैले निर्मला थापा हाम्रो क्लासमा हुनुहुन्छ 82। पवित्रा, सन्देश, मनिषा, यहाँ फेरि क्रिसला तिमसेना फेरि 80 छ त। कसरी यस्तो हुन्छ? यो 2025 छ फेरि डेट, 2025मा नि परीक्षा दिएको रहेछ नि त उसले यो सेटमा, पुरानो स्टुडेन्ट होला त्यही भएर मिलेको होला। 25 र 26 को रिजल्ट मिक्स भएको होला। ठिकै छ, राम्रो गर्नुभएको छ। अब यसमा चाहिँ 40 वा सोभन्दा बढी ल्याउनु भएको छ भने तयारी राम्रै छ भन्ने बुझिन्छ, अरू त्यस्तै हो। अब अर्को केही छैन, अब बिग्रे पनि पढ्दै जाने हो, राम्रो हुँदै जान्छ। कन्टिन्यू दिनु पर्यो, मन लाउनु पर्यो है, नाम निकाल्छु नै भनेर पढ्नु पर्यो, अनि सुधार हुन्छ है। अब भोलि पढौँला पर्सि पढौँला ठिकै छ, निस्के नि ननिस्के नि ठिकै छ भन्ने हो भने त गाह्रो छ। अनि लोकसेवाको इक्जाम नजिक आउँदा मात्रै अत्याधिक पढ्न मन लाग्ने दिनहरू हुन्छ नि, 4-5 वटा दिनहरू पर्छन् त्यसमा, त्यो दिनमा मात्रै पढ्ने बानी छ भने चाहिँ गाह्रो छ। सधैँभरि एउटै स्पिडमा एउटै एनर्जीले पढ्नु पर्यो, अनि सम्भव हुन्छ भन्दै ल बिदा लिए। तपाईहरुको रात शुभ रहोस्, भोलि भेटौँला। पर्सि 27 र 28 गते चाहिँ हाम्रो क्लासहरू पूर्ण रूपमा बिदा हुनेछ। Thank you, good night.